सबैलाई गोर्खे सलाम टक्राउँदछु। विशेष गरेर आज मलाई यहाँ धेरै खुसी लाग्यो। अघि नै देख्नु भएको होला, किनभनेदेखिको त हामी एउटा, म त एउटा विशेष गरेर समाजसेवी, दिल्लीमा बस्ने र आज चाहिएको निड अफ एन our भन्छ कि हामीलाई मेरो खाँचो आज यहाँ भएको, किनभनेदेखिको जाति उन्मुक्तिको लागि, जातिको शिर आउनुको लागि हामीले निरज जिम्बाज्यूलाई भोट दिएर अगाडि बढाएर जिताएर एउटा हाम्रो शिर खडा गर्नुपर्छ पनि भन्दिनँ कसैलाई, उनीहरूको पनि आफ्नो आफ्नो परिस्थिति होला, कसैलाई भात खानु होला, कसैलाई घर बनाउनु होला, कसैलाई अरू कुनै गर्नु होला, तर हामीलाई त्यो सबै छैन। हामीलाई चाहिँ छ जाति उन्मुक्तिको कुरा। र 70 सालभन्दा बढी जुन प्रकारले बङ्गाल सरकारले हाम्रो खाइदियो सबै कुरो, अघि नै हाम्रो यहाँ श्रद्धेय दाजु रोकाज्यूले भन्नुभयो कि हामीले गरे पुर्खाहरूले बनाएको छ, एक एकजनाको घरबाट हुन्छ। हामी उनीहरूको साथमा अल ओभर इन्डियामा काम गर्छौँ, उनीहरूको रेस्क्यु गर्छौँ, उनीहरूलाई हामीले संरक्षण र सुरक्षा। अहिले त हाम्रो गोर्खा हाउस सबैभन्दा बेसी पढेको बुद्धिजीवी ज्ञानीहरू हाम्रो यस क्षेत्रमा छन्। अल ओभर इन्डियामा जहाँ जहाँ गोर्खा छन् शिर खडा गरेर हिँडेको हुन्छन्। त्यस कारणले बङ्गाल सरकार डराउँछ हामीसित। हामीले भन्छौँ हामीलाई हाम्रो भूमि देऊ, हाम्रो संरक्षण हामी आफै गर्छौँ भन्छौँ। उनीहरूले भन्छ स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु। स्विजरल्यान्ड नबनाऊ हामीलाई, हामीलाई यो दार्जिलिङ बासी रहनु देऊ, हामीलाई डुवर्स बासी रहनु देऊ। हामीलाई इलेक्सन नभएको भए सायद म तपाईँहरू बिचमा आएर एउटा वार्तालाप पनि गर्न सक्दिनँ होला। आजको दिनमा हाम्रो चोक बजारमा हुनुपर्ने मिटिङहरू हो, आजको दिनमा हाम्रो मिटिङ हुनुपर्ने चौरस्तामा हो, आजको दिनमा पब्लिक ओपन मिटिङ हुनुपर्ने हो। यो हो अत्याचार, यो हो अन्याय, एट्रोसिटिज। तपाईँहरूको श्रद्धेय नेता, हामी सबैको श्रद्धेय गरी जनआन्दोलन उठाएको थियौँ। तपाईँहरू यहाँनिर तपाईँहरूको इन्टरनेट पनि बन्द गरिदियो, फोन लाइन काटिदियो, तपाईँहरूको पुलिस एट्रोसिटिज हेर्नुहोस्, खानु दिएन, रासन पानी ल्याउनु दिएन। त्यति बेला दिल्लीतिर बाहिरतिर हामी तपाईँको छोराछोरीहरू त्यहाँबाट लड्यौँ, आवाज उठायौँ। हामीलाई 105 दिनको स्ट्राइकमा जब 86 को आन्दोलनमा त्यति लामो आन्दोलनको परिसरमा चाहिँ 1200 भन्दा बढी मारे भन्दा 105 दिनको आन्दोलनभित्र चाहेको छैन है, चाहे बङ्गाली होस्, चाहे मुस्लिम होस्, बिहारी होस्, कोही पनि कम्युनिटीको उनीहरूले उनीहरूको हिसाबले उनीहरूले आफ्नै ल्याङ्ग्वेज लिएर पढ्न सक्छ। हामी चाहिँ हाम्रो भाषालाई किन अतिक्रमण गर्नु? हिजो अस्ति मात्रै हाम्रो श्रद्धेय दाजु गजगाईज्यूले कति राम्रो विश्लेषण गर्नुभएको छ, त्यो भिडियो तपाईँहरूले हेर्नु नभुल्नुहोस्। उनीहरूले डाइरेक्ट भाषा इम्पोजिसन गर्यो यिनीहरूले, किनभने गोर्खालीलाई यहाँबाट मेटाउँछ। सुन्नुहोस् किन मेटाउँछ, एउटा कारण यहाँको इकोनोमिक रिसोर्सेस बिना बङ्गाल हाम्रो चिया बगानको तपाईँहरूले खट्नु भएन भने यिनीहरू जिरो छ। हाम्रो कति पर्सेन्ट तिनीहरूले इकोनोमिक रिसोर्सेसहरू खान्छ, हामीले दिएन भने तिनीहरूले खानु पाउँदैन। उल्टा भन्छ तिनीहरूले हामीलाई भोट दिन्छ, उल्टा भन्छ तिनीहरू साइडमा नलिकन, आमा बाउको पनि साइड नलिकन जनताको सेवा गर्छु भनेर तपाईँहरूले पनि सोचिदिनुपर्छ। हाम्रो दाजुभाइ दिदी बहिनीहरूलाई एडजस्ट नगरिदिनुहोस्, बाटोमा हिँड्दाखेरि बदतमिजी नगरिदिनुहोस्, जसलाई पायो त्यसलाई पक्रेर नलानुहोस्। हिजो अस्ति मात्रै पनि 15 जना भाइहरू, कतानिर 3 जना भाइहरू अननेसेसरी एरेस्ट गर्छ। हाम्रो घुम्ने अधिकार छैन, हिँड्ने अधिकार छैन र यस्तोलाई हामी भोट हाल्छौँ? हामी भोट हाल्दैनौँ। र अरू म अरू बेसी त विषयहरू थुप्रो थुप्रो हाम्रो बोल्नु छ, तर अहिले समयको त्यसै अभाव भएको कारणले तपाईँहरूलाई म यति मात्रै भन्दैछु, तपाईँहरूले निरज जिम्बाज्यूलाई भोट हालेर उहाँलाई जिताउनुहोस्। उहाँ किनभने एउटा कमलको हाँगा पक्रेर उनी बङ्गाल सरकारमा बसेको हुन्छ। बङ्गाल सरकारले पनि हेर्नुहोस् है, निरज जिम्बाज्यूलाई विधानसभामा गएर इजी छैन नि, इजी छैन नि। तपाईँहरूलाई लाग्छ इजी छ, उहाँलाई पनि प्रेसर आउँछ, उहाँलाई पनि दुनियाँभरको कुरा गर्नुहुन्छ, उहाँ डराउनु हुँदैन उनीसँग। तपाईँ हामी त्यति बेला विधानसभामा पनि बसेको हुन्छौँ, हामी उनीहरूको साथ दिएको हुन्छौँ, उनको साथ दिएको हुन्छौँ र त्यहाँबाट जति गर्नु सक्छ सक्छ। बाँकी सेन्ट्रलमा हाम्रो राजु विष्टजी हुनुहुन्छ, हाम्रो यङ भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई लाग्छ केही न केही गर्छ भनेर। बाँकी त हामी सबै तपाईँ नै मिलेर गर्नुपर्छ, खोज्नुपर्छ अधिकार, बाँच्ने अधिकार खोज्नुपर्छ, हाँस्ने अधिकार खोज्नुपर्छ, हिँड्ने अधिकार खोज्नुपर्छ। आज यहाँनिर धेरै तपाईँको दाहिने छोरा, देब्रे छोरा, काकाको छोरा, कसको छोरा अर्कोपट्टि होला, सम्झाउनुहोस्। घरको शिरभन्दा ठुलो केही होइन, जातिको धरोहरभन्दा केही होइन। अनि त्यो सत्य दाजुहरू अहिले जुन चाहिँ हेर्नुहोस् त, अब एउटा जिटिए भनेको एउटा हाम्रो सरकार हो नि त, एउटा दार्जिलिङको लागि हेर्ने छैन। पायो त्यसलाई चिफ राख्यो, जसलाई पायो त्यसलाई डाइरेक्टर बनायो, भाइस प्रेसिडेन्ट। हामी चाहिँ को हो? डिक्टेट कम्प्रोमाइज गर, तपाईँलाई घरमा।
बसी बसी टिपेर लान्छ, त्यहाँ गएर भन्छ कम्प्रोमाइज गर छोडिदिन्छु। कम्प्रोमाइज नगर्नुहोस्, सोध्नुहोस् पहिला मलाई किन लेस, मैले कसलाई पो मारे कि, कसलाई पो केही गरेँ कि, मैले बम त फुटाएँ कि, बम त तिमीले फुटाउँछौ। र चाहिँ हाम्रो जुन चाहिँ मेन मुद्दा छ, जुन प्रकारको हाम्रो यो गोर्खाल्यान्डको विषय छ, त्यो चाहिँ हाम्रो नेसनल सिक्योरिटीको लागि हो। हामीले देशको रक्षा गर्छौँ। हामी माथि पनि छ एट्रोसिटिज, हामी माथि पनि दुनियाँभरको लगाएको छ, लगाऊ। हामीलाई हेर्नुहोस्, चोर्नु छैन, ढाँट्नु छैन, कसैको खानु छैन, कसैको पैसामा लोभिनु छैन, बोर्डको पैसामा लोभिनु छैन। भोलि पर्सि बोर्डमा आरटीआई हाल्दाखेरि बोर्डको दाजुभाइले दिँदा रिप्लाई दिनु पर्दाखेरि त्यहाँदेखिको थाहा हुन्छ, बुझ्नुभयो? जुन प्रकारको यिनीहरूले बोर्ड दिएर अननेसेसरी फाइनेन्सियल ब्याकअप दिएर हामीमाथि लोड हाल्दैछ नि, ग्रिप कसैको ग्रिप, भोलि पर्सि यिनीहरूले खोज्छ त्यो पैसा। अहिले जो चाहिँ उनको प्रिय छन् नि हाम्रो दुईजना दाजुभाइहरू अनि अरू दाजुहरू, उनीहरूलाई यिनीहरूले जब समय आउँछ नि यसो तिनीहरूले भन्छ त्यो आफ्नो जातिको त भएनस्, हाम्रो के भन्छ भनेर खेदिदिन्छ, फ्याँकिदिन्छ बाहिर। त्यति बेला हाम्रो दाजुभाइहरू घरको न घाटको हुन्छ। हाम्रो घर छैन, छाना चुन्छ, भात खानुको लागि दिनमा 3 टाइम छैन। हामी पनि त्यही हो, दिल्लीमा हामी 3 टाइम खाना खाँदैनौँ। हामी जनआन्दोलन गर्दा रोडमा गर्दाखेरि राति 1 बजी घरमा पसेर पनि बिहान 5 बजीदेखि उठेर हामी जनआन्दोलन गर्थे। कसै कसैले भात ल्याइदिन्थे, कसै कसैले पानी ल्याइदिन्थे। चल्यो त हाम्रो 105 दिन। हामी अझै तान्थे, अझै राम्रो गर्नु सक्थे, केही न केही हामीले गर्थे होला, हामीले सोचिरहेको थियौँ। यहाँको पहाडको नेताहरू पनि एक भइदिनु भएको थियो, खुसी लागेको थियो। तपाईँहरूको एकता देखेर हामीलाई खुसी लागेको थियो, तर बिचमा आएर बेच्यो हामीलाई त। भन्नुहोस् त लु, उनीहरूलाई बिल्डिङ चाहियो, उनीहरूलाई 100वटा भन्दा बढी गाडी चाहियो, तर हामी गरिब दुखीलाई गाडी चाहिएन, बिल्डिङ चाहिएन। हामी जिउँछौँ भनेदेखिको हामी आत्मशक्तिले जिउँछौँ। आत्मशक्ति ज्यादा हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ जातिप्रति। अघि नै दाजुले भन्नुभयो सानो सानो कुरामा कम्प्रोमाइज गर्यो भने आफ्नो टाउकोमा आफ्नो आउने आजको दिनमा तपाईँले नानीलाई ढुङ्गामुढा गरेर अङ्ग्रेजी स्कुल पढाउनुहुन्छ भने भोलि पर्सि त्यो नानीको भविष्य नि तपाईँहरूले खराब गरेको हुन्छ। 5 वर्ष 10 वर्ष त्यसको पछि के हुन्छ? केही हुँदैन। र म भन्छु अहिलेदेखि नै खतौँ, सुरुदेखि नै मेहनत गरौँ, कन्टिन्युएसन राखौँ हाम्रो आन्दोलनलाई, कन्टिन्युएसन दिउँ यसको स्रोतलाई। चेलीहरू जग्गा जग्गाबाट जो जो मसँग पर्सनली जोडिनु चाहनुहुन्छ जोडिनु सक्नुहुन्छ। हामी अल ओभर इन्डिया घुमेर हामी गोर्खा युथहरूलाई खडा गर्दैछौँ जग्गा जग्गाबाट। किनभनेदेखिको एउटा एमपीले चाहिँ सपोर्ट हुँदैन। गोर्खाल्यान्डको जुन मुद्दा छ हाम्रो भाइले बोल्नुहुन्छ, हजारौँ मान्छे म्याक्सिमम नम्बर चाहिन्छ, हामी घुम्दैछौँ। र त्यस्तै प्रकारले यो सबै विषयहरू सोच्नुहोस् है, त्यहाँ पनि बीजेपी, यहाँ पनि बीजेपी, यहाँ पनि बीजेपी भयो भने हामीलाई राम्रो हुन्छ। मोदी गभर्मेन्टले डिफेन्सकोहरू पनि हुनुहुन्छ, कति राम्रो गरिदिएको छ तपाईँहरूलाई, पेन्सनर्सहरूलाई कति राम्रो गरिदिएको छ, त्यो पनि विषय सोच्नुपर्छ हामीहरूले। हामी एउटा राष्ट्रवादी हो, हामी एउटा देशको धरोहर हो। राष्ट्रवादी भएको कारणले हामीले राष्ट्रवादी पार्टीलाई नै हामीले सघाउनुपर्छ। र यो सबै विषयहरू राख्दै सायद क्लियरली नै कुराहरू बुझ्नुभयो होला तपाईँहरूले। र आउनेवाला समयमा फेरि पनि भेटौँ भन्दै मेरो शब्दहरूलाई यहीँ नै राख्दछु, समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय हिन्द।
र वन्दना दिदीलाई आफ्नो स्वागतीय भाषण राखिदिनु भएकोमा आन्तरिक हृदयबाट धन्यवाद दिँदै अब तपाईँहरू भरे भएर बसिदिने निवेदन गर्दछु। अब कार्यक्रम बेसी छैन तपाईँको। र वक्तव्यको क्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय प्रवक्ता बीबी बज्राज्यूलाई आफ्नो सम्भाषण राखिदिने अनुरोध गर्दछु।
मञ्चमा आसीन माननीय सभाध्यक्ष, लोकसभा उम्मेद्वार माननीय राजु विष्टज्यू लगायत मञ्चमा भएका मेरा तमाम राजनीतिक मित्रगण अनि यहाँ उपस्थित आमा बाबा, दाजुभाइ अनि दिदीबहिनी, आज यहाँ आएर यसरी बोल्न पाउँदा मलाई केही दिन अघिको एउटा घटना सम्झना भयो। आज हेर्नुहोस्, मञ्चमा हामी हाम्रो उम्मेद्वार भाजपाको यो मध्यावधि चुनावको विधानसभा, दार्जिलिङ विधानसभा उम्मेद्वार निरज जिम्बाज्यूको लागि भोट माग्न आएका छौँ। तर हामी माझ निरज जिम्बाज्यू अहिले यहाँ मञ्चमा हुनुहुन्न। उहाँ एउटा अर्कै कार्यक्रममा जानुभएको छ। तर यो ठाउँमा आउने उहाँको कार्यक्रम थियो अनि केही दिन अघि उहाँ आउनु पनि भएको हो। तर यहाँ छिमेकी क्षेत्रतिर अलिक बाहुबली भाइहरू रहेछ। ती बाहुबली भाइहरूले त्यहाँ माथि ढुङ्गा मुढा गरेछन्, रोकेछन् र आज म यहाँबाट ती बाहुबली भाइलाई सानो सन्देश दिन चाहन्छु। तिमीहरूले जुन खेल सुरु गरेको थियौ, 23 तारिक त्यो खेलको अन्त हुन्छ। तिम्रो पाखुरा तिम्रो जीवन धान्नुको लागि राख्नु, अर्कालाई तर्साउनुको लागि होइन। यो मैले विशेष गरेर आलोक कान्तमणि थुलुङलाई भन्दैछु। अब गुण्डाराज मासिन्छ, अब पहाडमा गणतन्त्र फर्किन्छ, किनभने आउने 23 तारिक हामी लोकसभा पनि जित्दैछौँ, विधानसभा पनि जित्दैछौँ अनि भारतमा पनि भारतीय जनता पार्टीको सरकार बनेको हुन्छ। त्यसपछि तिमीहरूको पाखुराको ताकत कानुनको आँखाले हेर्नेछौँ हामी। त्यस दिनको लागि पनि तयार बस्नु। र हामीलाई म यहाँबाट तपाईँलाई बताउन चाहन्छु, म आज छोटोमा दुई चारवटा कुरा गरेर जान चाहन्छु। हामीलाई दार्जिलिङमा जनसभा गर्ने अनुमति दिइएन। यो चुनाव हो, हाम्रो पनि दार्जिलिङमा बोल्ने अधिकार छ, सुमेरु मञ्चमा बोल्ने अधिकार छ, तर हामीलाई अनुमति दिइएन। नदिएपछि हामी फेरि गयौँ, हामीले किन अनुमति पायौँ भन्यौँ। त्यहाँ जो चेयरम्यान हुनुहुन्थ्यो म्युनिसिपालिटीको चेयरम्यानले त्यति बेला पहिल्यै अर्काले लगिसक्यो भने कसले लग्यो भन्दा मेरो पार्टीले भन्यो। मेरो पार्टी भन्ने शब्द प्रयोग गरे त्यहाँ बसेर। मेरो पार्टी भनेको विनय तामाङज्यूको पार्टी, अर्थात् विनय तामाङज्यूको समर्थक। आज त्यो चेयरमा बसेर मेरो पार्टी भन्ने, चेयरको कुनै दिन पार्टी हुन्छ? उसले मेरो पार्टी भन्नुको कारण के थियो भने ऊ पनि आलोक कान्तमणिको चेली रहेछ त्यहाँ। आज तिमीहरूले सत्तामा बसेर यो सरकारलाई, यो व्यवस्थालाई परिवारवादभित्र हालेको छौ अनि जनतालाई औँलीमा नचाउन चाहेको छौ। अब त्यो दिनहरू नजिकै आयो, तिमीहरूको त्यो नचाउने औँलीहरू अचल बन्नेछ। हामीलाई किन अनुमति दिएन बोल्न? कारण छ, हामी उनीहरूको एक एकवटा पोल खोल्छौँ भन्ने डरले हामीलाई दार्जिलिङमा बोल्न नदिएको हो। म यहाँबाट बोल्दैछु, म त्यो पोल के हो आज एउटा सानो उदाहरण दिन्छु। यहाँ चिया बगानका आमा बाबा, आमाहरू, चेलीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, लगायत यहाँ केही यस्ता युवाहरू हुनुहुन्छ जो पढ्नु भएको छ, हातमा डिग्री छ, सर्टिफिकेट छ, तर काम छैन। आज दार्जिलिङमा बेरोजगारी एउटा सबभन्दा ठुलो समस्याको रूपमा उभिएको छ। अनि त्यसको उदाहरण हेर्नुहोस् यहाँ एउटा, यो 24/4/2018 मा Government of West Bengal School Education Department Secondary ब्रान्चले स्कुलमा भोलिन्टियर गर्दै गरेको टिचरलाई रेगुलर गर्नु, 271 जना टिचरलाई रेगुलर गर्नु भनेर यो एउटा सर्कुलर जारी गरेको छ। यो सर्कुलर जारी गर्यो। अब म प्राइमेरी स्कुल र हाई स्कुललाई मिलाएर भन्छु, 313 जनाको उनीहरूले रेगुलर गर्यो। 313 जनालाई रेगुलर गर्यो, तर त्यो 313 जना को को रेगुलर भयो भनेर लिस्ट अहिलेसम्म पनि उनीहरूले बाहिर निकालेको छैन। किन निकालेको छैन? आज हामी उनीहरू जो भोट माग्न आउँदैछन् उनीहरूको चरित्रलाई म तपाईँहरूलाई बुझाउँदैछु। लिस्ट किन बाहिर निकालेको छैन? यहाँ मेरोमा एउटा लिस्ट छ, यो लिस्टमा 86 जनाको नाम छ। यो 86 जना चाहिँ हामीले त्यो 313 जना भित्रबाट छुट्याएको, जो चाहिँ स्कुलमा भोलिन्टियर टिचर छँदै थिएन, फेक सर्टिफिकेट बनाएर नोकरी दिएको छ। आज यहाँ बस्ने युवा भाइ बहिनीको निधारमा किल ठोक्ने काम गर्दैछ उनीहरूले। यो फेक सर्टिफिकेट बनाएर दिनुको लागि डिजिएचसीमा बसेको छिरिङ दाहालज्यू जिम्मा छ, ऊ जिम्मेदार हो, डिआई डिस्ट्रिक्ट इन्सपेक्टर जिम्मेदार हो, अनि यहाँ बसेको राजनीतिक नेताहरू जिम्मेदार हो। कसरी जिम्मेदार हो, म त्यो कुरा पनि तपाईँहरूलाई बताउन चाहन्छु। हेर्नुहोस्, यो लिस्टमा कस कसको नाम छ त? सबभन्दा पहिला त यो जुन चाहिँ नियम छ, यो त्यो 271 जनालाई रेगुलर गर्नु भन्ने यहाँ भनेको छ। रेगुलर हुनु अगाडि ऊ 3 वर्षको एक्सपिरियन्स हुनुपर्छ स्कुलमा पढाएको भनेको छ। अनि जुन स्कुलमा पढाउँदैछ त्यो स्कुलले लेटर अफ इङ्गेजमेन्ट दिएको हुनुपर्छ र त्यसको जाँच डिआईले गरेको हुनुपर्छ भनेको छ। अनि त्यो जाँच गर्ने फर्मेट बनाएको छ। यहाँ 2017मा म तपाईँलाई देखाउँदैछु, 10 नम्बरमा 26/7/2017मा डेट अफ एपोइन्ट भएको भोलिन्टियरलाई चाहिँ रेगुलर गरेको छ। 3 वर्ष पुग्यो। यस्तो थुप्रै छ यहाँ। अरू कुरा त छोडिदिउँ, हामीसँग एमए गर्ने मास्टर डिग्री गर्नेहरू लडेर बसेका छन्, ग्रेजुएसन गर्नेहरू त्यत्तिकै घरमा बेकारी भएर बसेका छन्, माध्यमिक पास गर्नेलाई स्कुलमा हालेको छ। यहाँ लिस्ट छ, आएर हेर्नुहोस्। यो खेलाँची हो, नानीहरूको भविष्यसँग खेलाँची हो। जिटिएको कुर्सीमा यही गर्नुको लागि बसेको हो तपाईँहरू। म चुनौती दिँदैछु यो कुरालाई। अब यहाँ अर्को कुरा हेर्नुहोस्, म तपाईँलाई एक दुईवटा उदाहरण मात्रै दिन्छु, जम्मै मिस्टेकै मिस्टेक छ। आज त्यही पार्टीमा एकजना व्यक्ति घुम्दैछन्, त्यो पार्टीको एकदमै नियर डियर अमृत योन्जन भाइ, नाम थाहा छ होइन? अमृत योन्जन भाइ, उसको पत्नी रचना राईले महारानी गर्ल्स हाई स्कुलमा पायो, जबकि ऊ त्यो स्कुलमा भोलिन्टियर टिचर थिएन। उसलाई त्यहाँनिर पढाएको सर्टिफिकेट दिने को? त्यही डिआई होइन? यही व्यवस्था होइन? यही छिरिङ दाहालहरू होइन? अर्को एउटा उदाहरण दिन्छु। 2012मा मदन तामाङ हत्याकाण्डमा परेर हराएको मान्छे, स्कुलमा पढाउँदै गर्दा डिस्कन्टिन्यू भएको मान्छे एपोइन्टमेन्ट पाएर यहाँ 79मा म तपाईँलाई नाम लिँदैछु, ऊ को हो भन्दाखेरि 74मा श्रीखोरा, एकछिन है, 79 आरकेएसपी बोइज हाई स्कुलमा केशवराज शर्मा, चिन्नुभयो को हो? को हो केशवराज शर्मा? केशव पोखरेल। राजनीति पनि तिम्रो, नोकरी पनि तिम्रो, युवा भाइ बहिनीहरू चाहिँ हेरेर बस्नु तिमीहरूलाई। त्यसरी यहाँ सन्दीप छेत्री उनीहरूको प्रवक्ता नाम, अब यस्तो नाम त कति छ, कति राजनीतिक। यहाँ पेपरमा पनि आएको छ, स्टेट्सम्यानमा हेर्नुहोस्, नियमलाई काटेर बीएडको ट्रेनिङमा सयौं टिचरहरू पठाएको छ भनेर। आज मैले शिक्षाको कुरा गर्दा मलाई मुद्दा लाग्यो यही चुनाव कालमा। लगाऊ, अझै कति मुद्दा लगाउँछौ, तर म आज यहाँबाट यी जिटिएमा बसेकाहरूलाई चुनौती दिन्छु। अनिल थापाज्यूले इमान्दार भएर, तपाईँको क्षेत्रभित्रको कुरा हो, छिरिङ दाहालज्यूले इमान्दार भएर, डिआईले इमान्दार भएर यो 313 जनाको जुन लिस्ट निकाल्नु भएको छ, 12 घन्टाभित्रमा त्यो लिस्ट तपाईँहरूले पब्लिकको अगाडि राख्नुहोस्। मैले बोल्दैछु, 12 घन्टाभित्रमा राख्नुहोस्। अनि 12 घन्टाभित्रमा तपाईँहरूले राख्नु सक्नु भएन भने 13 घन्टामा बसगाईले त्यो लिस्ट बाहिर राखिदिन्छ। त्यसपछि जनताले हेर्नु, त्यसपछि जनताले हेर्नु युवाहरूलाई कति अन्याय भएको छ। आज यहाँ आमा बाबा हुनुहुन्छ, पत्ती टिपेर दुःख गरेर हात खुट्टामा गिजिङ किराले खान्छ, कस्तो दुःख गरेर बर्खा याममा काम गरेर घर चुने घरमा बसेर नानीहरूलाई पढाएर ग्रेजुएसन गराएका छन्, डिग्री गराएका छन्, मास्टर डिग्री गराएका छन्। ती नानीहरूले भोलि नोकरी पाएर हामी अलिकति सुख पाउँछौँ कि भन्ने यी आमा बाबुले सपना देखेका छन्। त्यो सपनामा, त्यो सपनाको भाँडामा बिर्को हाल्ने।
काम आज जीटीएमा बसेर विनय तामाङ अनित थापाहरूले गरेका छन्। अनि त्यही विनय तामाङ चाहिँ आज, उही विनय तामाङ चाहिँ आज यहाँ भोट माग्दै आउँदैछन्। उनले भोट पाएपछि भोलि तपाईँहरूको भविष्य कस्तो हुने रहेछ यीबाट तपाईँहरूले स्पष्ट बुझ्न सक्नुहुन्छ। म तपाईँहरूलाई अझै एउटा कुरा भन्न चाहन्छु। अघि तिलक दाजुले चिया बगानको कुरा गर्नुभयो, कति मिठो कुरा गर्नुभयो, बुझाएर कुरा गर्नुभयो। म एउटा सानो कुरा भन्न चाहन्छु। बङ्गालको मुख्यमन्त्रीले चुनावलाई ध्यानमा राखेर 1500 रुपियाँ गरेर दिने कुरा गरे होइन अस्ति? गरे? मैले अहिले क्यालकुलेटरमा हिसाब गरेको 1500 रुपियाँ भनेको एक दिनको 14 रुपियाँ 28 पैसा रहेछ। एउटा मान्छेको एक दिनको मोल 14 रुपियाँ 28 पैसा हो। अस्ति हाम्रो निरज जिम्बाज्यूले भन्दै हुनुहुन्थ्यो एउटा भाषणमा, एउटा नानीले सुसु गर्यो भने डाइपरको दाम 14 रुपियाँ 28 पैसा छ। डाइपरको दाम अझै महँगो छ। अब म तपाईँलाई अघि हिसाब गरेँ मैले, 105 दिनको तिमीहरूले इमान्दारितासँग दिन्छौ भने 17,850 हुँदो रहेछ। अनि त्यो 17,850 त्यो 105 दिनदेखि अहिलेसम्मको ब्याज जोडेर देऊ, त्यो घोषणा गरेर गर्छौ भने अनि इमान्दारीसँग देऊ। तिमीहरूले दिन सक्दैनौ भने, यदि दिन्छु भनेर पनि दिँदैनौ भने कसरी हामीले हक माग्नुपर्छ त्यो भोलि हामीले जानेको छौँ। त्यसले गर्दा भावनासँग 1000-1500 रुपियाँसँग चिया बगानको भावनासँग खेल्न उनीहरूले बन्द गर्नुपर्छ। अब म अन्तिम एउटा म धेर बोल्दिनँ, मैले थुप्रो कुरा बोलेको छु, मैले पहिला बोलेको कुराहरू म बोल्दिनँ, किनभने त्यो कुराहरू तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ, नबोलेको कुरा भन्दैछु म। अब एउटै कुरा गरेर म तपाईँहरूबाट जान्छु। त्यो कुरा के हो भने वार्ड नम्बर 1 को कमिसनर, यहाँ दार्जिलिङ वार्ड नम्बर 1 को कमिसनर मीरा शर्माज्यूलाई डीएमले चाहिँ नेपाल सिटिजन भएको आरोपमा मुद्दा लगाएको छ है। मैले हिजो अस्ति सुके पोखरीको भाषणमा भने, आज जो अनित थापा जिटिएको यहाँ बिओए अध्यक्ष हुनुहुन्छ, उहाँको नाम, उहाँको बारेमा एउटा आरोप छ। आरोप चाहिँ के भने उहाँ चाहिँ दुबई काम गर्नु जाँदा चाहिँ भारतको पासपोर्टमा गएको होइन भन्ने आरोप छ, नेपालको पासपोर्टमा गएको हो भन्ने आरोप छ। अनि मैले उहाँलाई भने, यो आरोपलाई चाहिँ क्लियर गरिदेऊ न, तिमी दुबई जाँदाखेरिको पासपोर्टमा त भिसा लागेको छ नि, भिसा, त्यो भिसा लागेको पासपोर्ट चाहिँ पब्लिकको अगाडि देखाइदेऊ भने मैले त्यो भनेको धेरै दिन बित्यो, उहाँले देखाउनु सक्नु भएन, सन्देह अझै गहिरियो। त्यसो हो भनेदेखि मीरा शर्मालाई यदि केस लाग्छ भने त्यही केस चाहिँ अनित थापालाई किन लाग्दैन? लाग्नुपर्ने हो कि होइन? यो कुराहरू हामी जुन मुद्दाहरू लिएर हिँड्दैछौँ, हेर्नुहोस्, आज उनीहरूले हामीलाई बोल्न किन दिइरहेका छैनन्? जनसभा गर्ने अनुमति दार्जिलिङमा किन दिइरहेका छैनन्? यस्ता दस्तावेज त रातभरि दिनभरि बोल्दा पनि नसकिने दस्तावेज छ हामीसँग। उनीहरूलाई डर छ, उनीहरूलाई डर छ, हामी राजनीतिक रूपमा नाङ्गिन्छौँ भन्ने डर छ। त्यो डरलाई लुकाउनको लागि हामीलाई जनसभा गर्ने अनुमति दिँदैनन्, किनभने अनुमति दिने चेयरमा उनीहरूकै दिदीबहिनी बसेका छन्। यो हामीमाथिको अन्याय हो। र अन्तमा चुनावको मुखमा आइसकेपछि मैले चुनावको कुरा गर्नै पर्ने हुन्छ। आज निरज जिम्बाज्यू हाम्रो उम्मेद्वार हो। हेर्नुहोस्, योपालि बडा त्यागै त्यागको खेल छ, त्यागै त्यागले परिपूर्ण एउटा चुनाव हुँदैछ। निरज जिम्बाज्यूलाई उम्मेद्वार बनाउँदा सबभन्दा पहिला खदा लाउने व्यक्ति हाम्रो अध्यक्ष विमल गुरुङज्यू हुनुहुन्थ्यो। गोर्खा जनमुक्ति मोर्चाले आफ्नै उम्मेद्वार दिन सक्थ्यो, तर दिएन। होइन, हामी मिलेर मात्रै एउटा लक्ष्यमा पुग्न सक्छौँ भनेर गोर्खा मतलब जीएमएलएफको एकजना प्रवक्तालाई उम्मेद्वार बनाउन उहाँले मान्नुभयो। अनि त्यसरी नै मन घिसिङज्यूले पनि एउटा त्याग गर्नुभयो, आफ्नो पार्टीको एउटा प्रवक्तालाई भारतीय जनता पार्टीको चिन्हमा उठ्ने, त्यो त्याग हो। जसरी अध्यक्ष विमल गुरुङज्यूले त्याग गर्नुभयो, त्यसरी नै मन घिसिङज्यूले पनि एउटा त्याग गर्नुभयो। अनि सबभन्दा ठुलो त्याग त भारतीय जनता पार्टीले गर्यो। आफ्नो यहाँ डिस्ट्रिक्ट प्रेसिडेन्टहरू हुँदाहुँदै, आफ्नो कार्यकर्ताहरू हुँदाहुँदै पनि अर्को पार्टीको उम्मेद्वारलाई आफ्नो चिन्ह दियो। कति मिठो छ त्यागै त्याग। अनि यो त्यागको समागमभित्र यो सिनारियो जुन चाहिँ छ, यो जुन चाहिँ दृश्य छ राजनैतिक मित्रताको, यो मित्रता झनै बलियो हुनुपर्छ भनेर प्रताप खातीज्यूहरू आउनुभयो हामीसँग अभागोलीबाट। हिजो अस्ति चुनावमा दावा पाखरिनज्यूहरू आउनुभयो, सुमेटी मुक्ति मोर्चा आयो। हिजो अस्तिको चुनावमा त क्रामाकपाले पनि सघाएको, यो पालि खोइ कता अलिकति भुलचुक भएको जस्तो मात्रै हो। हेर्नुहोस्, आज यो त्यागै त्यागले हामी सब एक भएर एउटा लक्ष्यलाई हासिल गर्नको लागि हिँडेको छौँ। हामीमाथि भएको अन्यायलाई, हामीमाथि भएको पुलिसी अत्याचारलाई मेटाएर यहाँ एउटा गणतन्त्र स्थापित गर्नु र हामीले देखेको सपना, जुन हामीले वर्षौंदेखि देखेको सपना छ हाम्रो चारकुने आँगनको, त्यो आँगनलाई पुरा गर्ने लक्ष्य लिएर हामी हिँडेका छौँ। र एकपट्टि चाहिँ गोर्खाल्यान्डको विरोध गर्नेहरू उभिएका छन्, अर्कोपट्टि गोर्खाल्यान्ड माग्नेहरू हामी उभिएको छौँ। फरक त्यति मात्रै छ आज। त्यसले गर्दा आज हामी झोडा नाला बाटोको लागि विकास दिन्छौँ भन्न आएको छैनौँ, हामी स्वाभिमानको सुरक्षा गर्छौँ भन्न आएको छौँ, हामी यो माटोको सुरक्षा गर्छौँ भन्न आएको छौँ, हामी हाम्रो जातिको भाषाको सुरक्षा गर्छौँ भन्न यहाँ आएको छौँ। र त्यो स्थितिमा आज निरज जिम्बाज्यू भोट माग्दै आउनुभएको छ। उहाँ यहाँ नभए तापनि हामी आउनुभएको भनेको उहाँ आएकै जस्तो हो है। र यो आउने 18 तारिक, 19, सरी, 19 तारिक तपाईहरुलाई एउटा सानो आग्रह गर्छु, तपाईहरुको गाउँघरमा सानो काखको नानी होला कसैको घरमा, आफ्नोमा छैन भने छिमेकीकोमा होला, अलिक पर घरमा होला, बिहानै तपाईहरुले आफ्नो कुल देवताको, इष्ट देवताको पूजा गरेर 19 तारिकको दिन गाउँमा भएको सबैभन्दा सानो काखको दुधमुखे नानीको अनुहार हेर्नुहोस् भोट हाल्न जानु अघि। अनि त्यो नानीको निधारमा के लेख्ने त्यो यहाँ ठानेर जानुहोस्। त्यो नानीको भविष्य कस्तो बनिनुपर्छ त्यो निधारमा हेर्नुहोस्। 19 तारिक तपाईहरुले दिने भोट भनेको चाहिँ त्यो नानीको निधारमा भावीले लेख्ने कलम हो। त्यो कलम जातिको पक्षमा हुनुपर्छ, त्यो कलम हाम्रो भाषाको सुरक्षाको पक्षमा हुनुपर्छ, त्यो कलम गोर्खाल्यान्डको सपनालाई विपनामा ल्याउने परिवर्तन गर्नेको पक्षमा हुनुपर्छ। त्यसैले गर्दा तपाईले सानो दुधमुखे नानीको निधार हेरेर चाहिँ 19 तारिक भोट हाल्नु जानुहोस्, त्यो नानीको भविष्य सुरक्षित गर्नुहोस्। निरज जिम्बालाई जिताउनु भनेको तपाईहरुले आफ्नो स्वाभिमानलाई जिताउनु हो, आउने भावी पिँढीको भविष्यलाई जिताउनु हो भन्दै म तपाईहरुबाट भन्ने कुरा थुप्रै थियो, तर समयको अभावले गर्दाखेरि म तपाईहरुबाट बिदा लिन चाहन्छु। जय गोर्खा! पल्लो गाउँको आलोक भाइले सुनेन। जय गोर्खा! धन्यवाद।
र आजको सभा अन्ततिर हामी आइरहेको छौँ र विशेष बीबी बज्रज्यूलाई आफ्नो सान्दर्भिक वक्तव्य राखिदिनु भएकोमा आन्तरिक हृदयबाट धन्यवाद दिँदै र तपाईँहरूले प्रतीक्षा गर्नु भइरहेको जुन वक्ता हुनुहुन्छ श्री राजु विष्टज्यू, र उहाँले तपाईँहरूलाई आफ्नो सम्भाषण राख्नुहुनेछ।
नमस्ते, जय गोर्खा। मलाई त बडा सजिलो पो पर्यो, सबै दाजुहरूले मिठो मिठो राम्रो राम्रो कुरा राखिदिनु पर्यो, राखिदिनु भयो। अब मलाई त सबै कुरा बोल्नु पनि परेन। मञ्चमा उपस्थित हुनुभएका दाजुहरू, दिदीहरू र यस सभामा आउनुभएका हजुर सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनी, धेरैवटा कुरा अघि समक्षमा आए। यो चुनावमा भोट हाल्नुभन्दा पहिले हामीले एक दुईवटा कुरा अझै मजाले, अझै गहिराईमा गएर हामीले बुझ्नुपर्नेछ। सर्वप्रथम पहिलो के हो भन्दा, यो जुन चाहिँ चुनाव हुँदैछ, जुन चाहिँ लडाइँ हुँदैछ, यो वास्तवमा निरज दाजु र विनय दाजुको बिचको होइन। यो जुन चुनावको फाइट निरज भर्सेस विनय होइन, यो वास्तवमा फाइट हेर्नु भने यो गोर्खा भर्सेस यो ममता दिदी हो। र ममता दिदी होइन, ऊ त ममताज दिदी हो। त्यति गहिराईमा हामीले कुरो बुझ्नुपर्छ। अगर यहाँदेखि टीएमसी को सपोर्टले लिएर कुनै पनि व्यक्ति, कुनै पनि हाम्रो आफ्नो दाजुभाइ पनि उठ्छ र जित्छ भने त्यसले चाहिँ हामीहरूको नोक्सान मात्र हुनेछ, हामीहरूको फाइदा केही पनि हुँदैन। र यो जुन चुनाव छ, अस्ति एमपी इलेक्सन भयो, राम्रैसँग भयो, र यो जो एमएलए को इलेक्सन छ, यो हामीहरूको आउने भावी भविष्यको चुनाव हो। अघि उहाँ दाजुले जसरी भन्नुभयो, हाम्रा आउने फ्युचरमा केटाकेटी नानीहरूको चुनाव हो, त्यसरी हामीहरूले हेरेर यो 19 तारिक हामीहरूले भोट गर्नुपर्छ। यो टीएमसीले, यी विनय दाजुले आजसम्म हामीहरूलाई के दिए, यो सबै कुरा पनि हामीहरूलाई थाहा छ। हाम्रा आफ्ना 11 दाजुभाइ दिदीबहिनीहरूको, दाजुभाइहरूको आन्द्रा भुँडी छरिएको, गिदी छरिएको सडकभरि, त्यो कुरा आज पनि हामीले भुल्न सकेको छैनौँ। यी त्यस्ता मान्छे हुन्, त्यस्ता मान्छेलाई हामीले के सोचेर भोट दिनु? यिनीहरूले आज पनि हामीहरूका 4-5 हजार जना दाजुभाइहरूमा गलत फेक केस लगाएर गाउँदेखि बाहिर र यो दार्जिलिङदेखि नै बाहिर जङ्गलमा बसोबास गर्नु परेको छ। त्यो कुरा पनि हामीहरू सबैलाई थाहा छ। यस्तो यस्तो अन्याय अत्याचार गरे। अघि उहाँ दाजुले छर्लङ्गै एउटा कुरो राख्नुभयो, 300 जनामा 100 जना त उनीहरूकै आफ्नै पार्टीको केडरहरूलाई मात्रै नोकरी दियो, हामीहरूको आफ्नो युथलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई नोकरी छैन। त्यस्तो पक्षपात पनि उनीहरूले गरिरहेका छन्। र यो कुरा हामीले सबै बुझ्नुपर्छ। अनि उनीहरूले जति पनि अन्याय गरे, यत्रो सालसम्म आज यत्रो बेलासम्म अन्याय गरे, अनि आज 3 दिन अगाडि भोटभन्दा पहिले आएर हामीहरू सबै ठिक गर्छौँ भन्दा हामीले पत्याउनु हुँदैन। उनीहरूले कुरा गर्छन्, मिनिमम वेजेस हामी दिन्छौँ, हामीहरू यो ल्यान्डको कुरा, जुन पर्जापट्टाको कुरा, यो पर्जापट्टाको कुरा यसरी माइकमा गर्दै हिँड्दा हुने खालको काम होइन। हामीले बुझ्नुपर्छ। 85% भन्दा ज्यादा मान्छेसँग आज हामीहरूसँग डकुमेन्ट छैन, कागजात छैन। यति सानो काम होइन यो। कुनै फुच्चेले आएर माइकमा म भन्दैन म दिन्छु भन्दाखेरि हामीले विश्वास गर्ने खालको कुरो होइन। र यसको समाधान चाहिँ जब तक पार्लियामेन्टमा डिस्कस हुँदैन, जब तक कुनै कानुन बनिँदैन, तब तक यसको समाधान यो टीएमसी गभर्नमेन्टले चाहिँ दिँदैन। यति चाहिँ हामीहरूले याद राख्नु। र यो कुरा यो विनय दाजुले पनि दिँदैन, उसले त केही पनि दिँदैन, ऊ त ठग मात्रै मात्र हो। आजसम्म हाम्रो आफ्नो जातिले आफ्नो मान्छेलाई ठगेको, आज पनि उसले ठग्ने मात्रै हो। र यसरी नै जुन मिनिमम वेजेसको कुरा हो, त्यो मिनिमम वेजेस पनि हेर्नु, आसाममा अगर लागू हुन सक्छ भने यो दार्जिलिङमा किन हुन सक्दैन? आसाममा चाहिँ बीजेपीको गभर्नमेन्ट छ, त्यहाँ त लागू भयो त। यहाँ दार्जिलिङमा बीजेपीको गभर्नमेन्ट छैन, त्यही भएर लागू भएको छैन। अनि अर्को ठुलो कुरो, धोत्रे, हजुरहरू जान्नुहुन्छ होला, म अस्ति गएर आएँ, धोत्रे मिलिङ दुईटा चाय बगान घुमेर आएँ। त्यो चाय बगान चाहिँ 2015 देखि आजसम्म बन्द, अहिले बन्द छ। कसको रहेछ भन्दा केडी सिंह, जुन टीएमसी को राज्यसभाको मेम्बर अफ पार्लियामेन्ट हो, उसको दुईटा चाय बगान 2015 देखि अहिले बन्द छ। दाजु पनि जानुभएको थियो मसँग, चारटा हो। दार्जिलिङमा चाहिँ दुईटा आयो होला, दुईटा अर्कै उसमा आएछ नि त। 2015 देखि बन्द छ। अनि उनीहरूले त्यो चाय बगान आजसम्म पनि खोलेको छैन। ब्याङ्कदेखि कति पैसा उनीहरूले लोन लिए, त्यो पैसा खाए। अनि जुन त्यहाँ एम्प्लोइ कर्मचारीहरू काम गर्ने थिए, उनीहरूको जुन ड्यू थियो, जुन स्यालेरीको ड्यू थियो, पीएफ थियो, बोनस थियो, अरू जति पनि वेजेस थिए, त्यो पनि आजसम्म दिएको छैन। अनि उनीहरू आज के भन्छन्, विनय दाजु एन्ड पार्टी, हामीहरू मिनिमम वेजेस पनि दिन्छौँ, हामीहरू हजुरहरूलाई पर्जापट्टा पनि दिन्छौँ, किन भन्दा गोर्खाल्यान्ड भन्दा पहिले पर्जापट्टा चाहियो भन्दै सिकाउँदै हिँड्दैछन्। र उहाँहरूलाई म एउटै कुरो सोध्छु, तपाईँकै पार्टीको मान्छेको, हजुरहरूकै सांसदको चाय बगान, त्यो चाय बगान त चलेर तपाईँ देखाइदिनु, तर गर्दैनन्। र ती बन्द भएका चाय बगान पनि सेन्ट्रल गभर्नमेन्टलाई भनेर टेक ओभर गरेर जसरी पनि हुन्छ हामीहरू नै चलाएर देखाउँछौँ, भएन भने कोअपरेटिभ सिस्टम बनाएर भए पनि त्यही गाउँका मान्छेले भए पनि त्यो चाय बगान चलाएर देखाउनु पर्नेछ। र चाय बगानको कुरा पनि यिनीहरूले केही समाधान गर्ने मतलब यिनीहरूका मनमा पनि छैन, यिनीहरूले गर्ने पनि होइन, त्यो कुरा हामीहरूले बुझ्नुपर्छ।
अर्को गोर्खाल्यान्ड, गोर्खा जाति, गोर्खा आइडेन्टिटीको कुराहरू धेरै हुँदैछ। अस्ति एमपी चुनावमा पनि त्यो विषय थियो, अहिले पनि त्यही कुरा हुँदैछ। र यस विषयमा हामीले एकदम पनि नआत्तिँदा हुन्छ। हामीहरूको हकको, हामीहरूको आफ्नो राइटको कुरा हो। 1815 देखि लिएर अहिलेसम्म हामीहरू चाहिँ को हौँ वास्तवमा, त्यो पहिचान हामीहरूसँग आज पनि छैन। र जसरी पनि हुन्छ यो चुनावको बादमा र यो 5 सालको भित्रैमा जसरी पनि हुन्छ हिन्दुस्तानमा र विदेशमा जति पनि हामीहरूको आफ्ना गोर्खा जातिहरू छन् तिनीहरूले आफ्नो चिनारी र तिनीहरूले आफ्नो आइडेन्टिटी 100% पाउँछन्। यो मेरो प्रोमिस हो। त्यसैका लागि म पनि दिल्ली छोडेर दार्जिलिङ आएको, किन भन्दा चिनारी त मलाई पनि त चाहियो, आइडेन्टिटी क्राइसिस त मेरो पनि त छ। र अर्को यसरी नै गोर्खा जातिको जुन 11वटा जाति सेड्युल ट्राइबदेखि छुटेका छन् तिनीहरूलाई पनि हामीहरू सेड्युल ट्राइबको स्टेटस दिन्छौँ भनेर बीजेपीले आफ्नो घोषणापत्रमा पनि हालेको छ र यो काम पनि हामीहरूका लागि, आफ्नो जातिका लागि पक्का हुनेछ। र अर्को पञ्चायत इलेक्सन 2005 देखि अहिलेसम्म पञ्चायत इलेक्सन भएको छैन। र पञ्चायत इलेक्सन नहुँदा चाहिँ के नोक्सान हुँदैछ भन्दा आज सेन्ट्रल गभर्मेन्टले हेर्नु, मोदी गभर्मेन्टले प्राय कतिहरू स्किम डाइरेक्ट मनी ट्रान्सफर भन्दै डाइरेक्ट गाउँ गाउँमा पञ्चायतहरूमा पैसा पठाउँदैछ। अब यहाँ पञ्चायतै छैन, त्यो पैसा त सबै बङ्गाल गभर्मेन्टले खाँदैछ। र कुन कुनै स्किम, एउटा घर दिने स्किम हाउसिङ फर अल, यानि सबै गरिबहरूलाई, सबै हिन्दुस्तानका जनतालाई प्राइम मिनिस्टरले घर दिन्छु भनेको वादा गरेको र पैसा पठाउँदैछ, घर पनि दिँदैछ। थुप्रै स्टेटमा त यो काम हुँदैछ। तर यहाँ बङ्गालमा दार्जिलिङमा चाहिँ उनीहरूले घर दिएर यो मोदीजीले होइन, यो ममता दिदीले दिएको हो भन्दै त्यस्तो अफवाह उनीहरूले फैलाउँदैछन्। र हजुरहरू याद राख्नुहोस्, त्यो जुन घर हामीले पाउँदैछौँ त्यो चाहिँ टिएमसी गभर्मेन्टले या ममता दिदीले दिएको होइन, त्यो बीजेपी गभर्मेन्ट मोदीजीले दिएको हो। भ्रममा हामीहरू पर्नु हुँदैन। यिनीहरूले धेरैवटा स्किमका नाम बदलेर आफ्नो स्टिकर चिप्काएर त्यस्तो खालको काम गर्दैछन्। र पञ्चायत इलेक्सन हुन चाहिँ धेरै अनिवार्य छ। टु टायर पञ्चायत इलेक्सन भए पनि भयो भने डाइरेक्ट पैसा चाहिँ पञ्चायतमा आउँछ र यो गाउँठाउँको विकास हुन्छ। यिनीहरू भन्छन् नि विकास गर्छौँ, यिनीहरूले केही पनि विकास गर्दैनन्। त्यो दार्जिलिङ हस्पिटलको लिफ्ट खराब भएको 5 साल भइसक्यो, हजुरहरूलाई पनि थाहा छ होला। 5 सालमा एउटा लिफ्ट पनि अगर ठिक गराउन सक्दैनन् भने यी जिटिएका दाजुहरूले, टिएमसीका दाजुहरूले हामीहरू दार्जिलिङमा के विकास गरेर देखाउँछन् यिनीहरूले? सोच्नु त। त्यो लिफ्ट खराब हुनाले जुन पेसेन्ट जान्छन् त्यो बिचरा माथि पुग्न पनि पाउँदैनन्, त्यस्तो हालत छ त्यो हस्पिटलको। र पञ्चायत इलेक्सन अवश्य हुनेछ। र यो चुनाव सकिसक्दा मलाई यस्तो लाग्दैछ फेरि जिटिए पनि चुनाव आउँछ, एमपी पनि जित्नुपर्छ, एमएलए पनि जित्नुपर्छ, जिटिए पनि जित्नुपर्छ। अनि यो जिटिए चाहिँ हामीलाई चाहिँदैन पनि। जिटिए जितिसक्दा जी चाहिँ राख्नु, गोर्खाल्यान्ड राख्नु, एउटा विनय तामाङलाई दिनु, अर्को अनित थापालाई, टिए चाहिँ तिमीहरू राख भनेर टाटा गरिदिनुपर्छ हामीहरूले। र एउटा जबको कुरा, नोकरीको कुरा पनि आयो। जब क्रिएसन ठुलो समस्या। हेर्नु आज पहाडमा के हुँदैछ भने युवाहरू पढाइ लेखाइ गरेर गलत रास्तामा जाँदैछन्, किन भन्दा हातमा काम छैन। यो हातमा चाहिँ काम कसरी दिने त्यसको पनि हामीले समाधान खोज्नुपर्नेछ। अगर युवा पिँढीलाई हामीले नोकरी दिनौँ भने, किनभने यसरी 300-400 वटा सिर्फ टिचर बनाएर, सिर्फ फौजी बनाएर मात्रै त सबैलाई हामीहरू नोकरी दिन सकिँदैन नि। त्यसको अल्टरनेट हामीले सोच्नुपर्छ। हामीले खालि सरकारी नोकरी होइन, प्राइभेट नोकरी। र हामीहरू मान्छे पनि किन नोकरी माग्ने मात्रै, हामीहरू पनि नोकरी दिने हौँ, त्यति शक्ति हामीहरूसँग छ नि। त्यो थिङ्किङ प्रोसेस अलिकति हामीले खोल्यौँ भने त्यो कुरा पनि हामीले गर्न सक्छौँ। र धेरै लामो बाइचान्स म दिल्लीमा बसेर यो विषयमा काम गरेँ र त्यो विषयलाई पनि पहाडमा हामीहरू इम्प्लिमेन्ट गराउँछ। र हामीहरू सबैको कोसिस यति नै हुन्छ कि सबै युवाहरूले, युवतीहरूले आफ्नो पढाइ सकिसक्दा नोकरी र काम पनि पाओस्, त्यसका लागि पनि हामीहरू काम गर्छौँ। र पहाडमा एउटा मतलब जस्तै अमुलको हिमुल स्किम चल्थ्यो दुधको, यानि जतिले पनि गाई बस्तुहरू पाल्थे उनीहरूले सबैले ल्याएर दुध जम्मा गर्थे, त्यसको बदला पैसा पाउँथ्यो र मतलब मान्छेको एउटा इकोनोमी डेभलपमेन्ट पनि हुँदै थियो, धेरै मान्छेले त्यसमा काम पनि पाउँदै थिए। पहिले सिपिएम गभर्मेन्टले खतम गर्यो अनि जति पनि बचेको थियो बादमा टिएमसीले खतम गर्यो। र यो हिमुल प्रोजेक्टलाई चाहिँ जसरी हेर्नु आज अमुल गुजरातबाट निस्केर विश्वमा सबभन्दा पपुलर छ अनि कोअपरेटिभ सिस्टममा उनीहरूले चलाउँछन्, त्यसको कोही मालिक छैन, त्यहाँकै जनता नै तिनीहरू मालिक हुन्। त्यसरी पनि हिमुल हामीले कसरी सक्सेसफुल चलाउने त्यसको एउटा रोल मोडलमा पनि हामीहरू काम गर्दैछौँ र यो पहाडका लागि जबका लागि पनि र इकोनोमी डेभलपमेन्टका लागि पनि हामीहरू सबैका लागि राम्रो कुरा हुनेछ। र हेर्नु, विमल दाजुले धेरै सङ्घर्ष गर्नुभयो आफ्नो जातिका लागि, आजसम्म पनि गरिराख्नु भएको छ। आज बिचरा ऊ जङ्गलमा बस्नु पर्दा पनि उहाँ त्यो स्वीकारेर टिएमसीले दिएको चाहिँ म केही पनि खान्न, बरु म जङ्गलमा बस्नु पर्यो भने म जङ्गलमा बस्छु भनेर हामीहरूका लागि आफ्नो जातिका लागि ऊ आज पनि खट्दैछन्। र अरू हेर्नु जयचन्दहरू आफ्नै जातिलाई तोडेर आफ्ना खुसीका लागि जाति पनि बेच्ने, माटो पनि बेच्ने त्यस्ता मान्छेहरू छन्। र हामीले कम्पेयर गर्नुपर्छ, जुन मान्छे राम्रो त्यसलाई भोट दिने, जुन मान्छेले चाहिँ आफ्नो जाति बेच्ने, आफ्नो मान्छे बेच्ने, त्यसलाई चाहिँ लात्तीले हानेर यहाँबाट खेदाउनुपर्छ हामीहरूले। र अन्तमा म एउटा सानो कहानी सुनाउँछु। यो घटना चाहिँ हो महाभारतको। एकजनाले भगवान कृष्णलाई सोधे, भगवान हजुर त अन्तर्यामी शक्तिशाली, तर यो युद्धमा हामीले के देख्यौँ भन्दा हजुरले चाहिँ पाण्डवलाई सघाउनु भयो अनि पाण्डवलाई जिताउनु भयो, कौरवलाई तपाईँले हराइदिनु भयो, यस्तो पाप हजुरले यस्तो अन्याय किन गर्नुभयो भगवानले भन्दाखेरि भगवान कृष्णले उत्तर दिनुहुन्छ, अगर पाण्डवले जित्थे भने त समाजका लागि, आफ्नो जातिका लागि, आफ्नो राष्ट्रका लागि, आफ्नो देशको लागि, हस्तिनापुरका लागि हो। र अगर कौरवले जित्थे भने चाहिँ दुर्योधनले आफ्नो लागि जित्थ्यो र आफ्नो लागि जे पनि राम्रो थियो हो त्यो गर्थ्यो, तर अर्काका लागि केही काम गर्दैन थियो। र यो पालको चुनाव पनि मैले त्यस्तै त्यस्तै देख्दैछु। एकतिर हामीहरूका पाण्डवका टिम छन्, एकतिर हामीहरूका कौरवका टिम छन्। अगर कौरवले जिते भने त उनीहरू आफ्नै ती जुन 70 जनालाई नोकरी दिए नि त्यस्तै मात्रै काम गर्छन्। अगर पाण्डव टिमले जित्यो भने, निरज दाजुको टिमले जित्यो भने चाहिँ जस्तो काम पाण्डवले गरे, हस्तिनापुर आज हामीहरूको दार्जिलिङ हो, यो दार्जिलिङका लागि, यो पहाडका लागि, आफ्नो मान्छेका लागि जति पनि राम्रो हो त्यो कुरा चाहिँ दाजुले र पार्टीले, बीजेपीले अवश्य गर्नेछ। र हजुरसँग म यति नै निवेदन गर्छु, हजुरहरू नडराई नआत्तिकन 19 तारिक भोट गर्नुहोस्। हर पोलिङ बुथमा सेन्ट्रल फोर्स मतलब आइ पनि पुग्यो, दार्जिलिङमा आइसक्यो, हर पोलिङ बुथमा सेन्ट्रल फोर्स पनि हुन्छ। हजुरहरू घरबाट निस्केर नडराई नआत्तिकन भोट गर्नुहोस् र जित अवश्य निरज दाजुको हुनेछ। अनि त्यसका बादमा पहाडका लागि पनि जे पनि पर्छ, जति पनि पर्छ, हामीहरू दुवै भाइ मिलेर हजुरहरूका लागि अवश्य गर्नेछौँ। भारत माता की जय, गोर्खा।
र हाम्रो अन्तिम आजको विशेष कार्यकारिणी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष लोप्साङ सरज्यूलाई आफ्नो वक्तव्य साथसाथै आजको सभा पनि बर्खास्त गरिदिने अनुरोध गरिन्छ।
धन्यवाद। आज सिङताम सहित सहिसधुराको यस कम्युनिटी हलमा आयोजित चुनावी कोठे सभाका विशेष अतिथि हाम्रा सांसद उम्मेद्वार श्रीमान राजु विष्टज्यू, यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष आरपी वाइबाज्यू, प्रवक्ता बीबी बजगाईज्यू, यसरी नै आदरणीय प्रताप खातीज्यू जो गोर्खालीका महासचिव हुनुहुन्छ, दिल्लीबाट पाउनुभएका वन्दना राईज्यू, डुवर्सबाट आउनुभएका नेपाल बर्मनज्यू, कालिम्पोङबाट आउनुभएका नन्दिता गुरुआमा, दिल्लीकै मनोज शङ्करज्यू, मधु राईज्यू, हाम्रा दार्जिलिङ विशेष गरिकन भर्खर मात्र खडा गरिएको रोका साहब जो जेनरल सेक्रेटरी हुनुहुन्छ, भाइ नमन र जति पनि मञ्चमा उपस्थित हुनुभएका, साथै तपाईँहरू यहाँ भेला हुनुभएका गोर्खे सन्तानहरूलाई हार्दिक अभिवादन गर्दै म एकदमै छोटकरीमा बोल्नेछु, किनभनेदेखिलाई अग्ला वक्ताहरूले तपाईँहरूलाई दिनुपर्ने र बताउनु पर्ने सबै कुराहरू तपाईँहरूलाई बताइसक्नुभयो। तपाईँहरूलाई वाक्क दिक्कै पनि भइसक्यो होला, भोक पनि लागिसक्यो होला। तपाईँहरू सुर्ता नगर्नुहोस्, म एकदम थोरै बोल्छु। जुनै पनि सभामा म कम्ती नै बोल्ने गर्छु। अब अग्लो वक्ताहरूले सभाध्यक्ष बस्नु चाहिँ यति नै राम्रो पनि छ, नराम्रो पनि छ। राम्रो किन छ? सबै कुराहरू अघिका वक्ताहरूले बोलिहाल्छन्। नराम्रो यो प्रकारले छ कि कोही बेला सभाध्यक्षले बोल्दाखेरि मात्र चेयर हुन्छन्, तर आज यहाँ ठिकै छ, राम्रै छ, तपाईँहरू बसिदिइरहनु भएको छ। र अघिकै वक्ताले भनेको कुरालाई बार बार रिपिट गर्दाखेरि चाहिँ मजा आउँदैन है, वाक्क दिक्क लाग्छ। तपाईँहरूले सबै कुरा सुन्नुभयो, शिक्षाको विषयमा कसरी धाँधली भयो, शिक्षा नियुक्ति, शिक्षक नियुक्ति बारेमा, जिम्माको बारेमा तपाईँले सुन्नुभयो, भोटको विषयमा सुन्नुभयो, बङ्गालको अत्याचारको विषयमा सुन्नुभयो, चियाबारीको विषयमा तपाईँले सुन्नुभयो। र हाम्रो मुख्य उद्देश्य 19 तारिकको लागि हो। र जिम्बाज्यू 19 तारिकको दिन कमलको फुलको चिन्हमा 2 नम्बरमा हामीले खडा गरेका छौँ। तपाईँहरूको सहयोग चाहिएको छ, किनभनेदेखिलाई अघि नै भने हामीलाई जित्नु र हार्नुसँग केही मतलब छैन यसपालि, किनभने यसपालि हामी हार्यौँ भनेदेखिलाई गोर्खा हारेको हुन्छ र हामी जित्यौँ भने गोर्खा जितेको हुन्छ। र तपाईँलाई थाहै छ, बङ्गाल सरकारले हामीलाई अन्याय र अत्याचारको दमन गरेको, हामीले आफ्नो अधिकार मागेको थियौँ, हामीले स्कुल कलेजहरू मागेका थियौँ, हामीले बाटोघाटो मागेको थियौँ, हामीले हाम्रो माटो फर्काइ मागेको थियौँ, हाम्रो चिनारी फर्काइ मागेको थियौँ। गणतान्त्रिक ढङ्गमा यी सबै हाम्रा मौलिक अधिकारहरू मागेका थियौँ, तर यी मौलिक अधिकारहरूको सट्टामा उहाँहरूले हामीलाई गोली ठोक्नुभयो। उहाँले हाम्रो चेलीहरूलाई निधार निधारमा गोली ठोकेर मारे, हाम्रा दाजुभाइहरूलाई कसैको आन्द्रा बुढी छरिदिए, कसैको खुट्टा भचाइदिए, कसैको शिरमा गोली ताकी ताकी ठोकेर मारिदिए। 2007 देखि यता पनि हामीले गन्ती गर्यौँ भनेदेखिलाई 16-17 जना मान्छे मारिसकेको छ र हामीले न्याय पाउन सकेका छैनौँ। आज हामीले बोल्ने अधिकार पनि वञ्चित भइरहेको छ। तपाईँहरूलाई थाहा छ, मैले 37 वर्षसम्म मेरो जीवनलाई यस देशमा, आफ्नो देशमा, भारत देशमा बसेर शिक्षा दिने काम गरेँ, तर मैले जाति र अधिकारको निम्ति मेरो जीवनको अन्तिम भागलाई खर्च गर्न पर्दाखेरि मलाई थुप्रै केसहरू लागेको छ। देशद्रोही केस पनि लागेको छ, मर्डर केस पनि लागेको छ, चोरीको केस पनि लागेको छ, मैले त सुन्दै नसुनेको केसहरू लागेको छ। अनि मलाई यति मात्र होइन, समातेर जेल पनि राखेको छ। जति जति यिनीहरूले सताए, जति जति जेलमा मलाई राखे, त्यति नै मैले एउटा सङ्कल्प गरेँ, अब म माटी र जातको लागि चाहे मलाई फाँसी नै दियोस्, चाहे मेरो छातीमा गोली नै ठोकोस्, म गोर्खाको लागि लड्नेछु भनेर म अघि आएको छु। र हाम्रा माननीय श्रीमान विमल गुरुङज्यूले उहाँ अन्डरग्राउन्ड बसेको कारणले गर्दाखेरि मलाई एउटा काँडाको मुकुट पहिराइदिनु भयो। तिमीले जसरी पनि गोर्खा जनमुक्ति मोर्चाको वर्किङ प्रेसिडेन्ट गरिदिनुपर्छ, मैले स्वीकारेँ। अनि सबैले मलाई हाँस खेल अथवा ठट्टा पनि गरेँ, तिमी मूर्ख हो, किनभने यस्तो अवस्थामा विमल गुरुङको नाममा कोही निस्किनु नसकेको बेलामा कसैले लुकेर विमल गुरुङलाई फोन गरेको बेला त पुलिसले पक्रिँदैछ, तिमीले सिधै ताकिराखेको खुकुरीमाथि आफ्नो घिच्रा राखिदियो भनेर पनि जिस्काए। तर त्यो केही छैन, जातिको लागि हो। अनि मैले एउटा काँडाको मुकुट नै टाउकोमा लिएर अगाडि बढिरहेको छु। ईश्वर साथमा छ, जनता छ, जनताको अगाडि कसैको केही लाग्दैन। त्यसैले गर्दाखेरि जनताहरू अब सचेत भएको छ, एक भएको छ। र गत एमपीको भोटदेखि हामी जब खडा भयौँ, हाम्रो टाउकोमा केस थियो, मुद्दा, अनि हामीलाई वारेन्ट थियो, तर पनि हामी निस्क्यौँ। अनि हाम्रो भाइ बहिनीहरूलाई, जवान भाइ बहिनीहरूलाई पनि आँट जाग्यो, दिदीबहिनीहरूलाई पनि आँट जाग्यो र उनीहरू यसरी निस्किन थाले। आज खुसी लागेको छ, सबैले बुझेको छ कि हामीले एमपी भोट त जितिसकेका छौँ, अब हामीले एमएलएलाई जिताउनु छ। र हाम्रो थुप्रो सपना छ, हाम्रो कमानको आमा बाबुलाई, कमानको दाजुभाइ दिदीबहिनीहरूलाई हामी प्लास्टिकको जुत्ता लगाएको हेर्न चाहँदैनौँ। यति दुःख लाग्छ, गम्बुट लाएर दुःख गर्ने, पानी झरीमा गरम नबनिकन पसिनासँग पत्तीसँग खेल्नुपर्ने, कहिलेसम्म यसरी हाम्रो जीवन बिताउनु पर्ने हो? मैले देखेँ कतिवटा ठाउँमा आज कति साल बितिसक्दाखेरि पनि पत्ती टिप्ने एउटा राम्रो झोला पनि मैले देखिनँ। धेरैजना दिदीबहिनीहरूले मोजेत्रोमा पत्ती टिपेर बोकेको देखेँ। जब जब म उकालो ओह्रालो यो बाटोहरू हिँड्छु, म मेरो आमालाई सम्झिन्छु अनि तपाईँहरूलाई हेर्छु अनि मलाई दुःख लाग्छ। हामी त एउटा बस्तीमा जन्मेको, हाम्रो आफ्नो जग्गा जमिन धेरै नै छ, तर कमानमा बस्नेहरूलाई मैले देख्दाखेरि मलाई दुःख लागेर आउँछ, मलाई एकदमै भित्र हृदयबाट वेदना जागेर आउँछ। हामीले कहिले हाम्रो यी सन्तानहरूलाई अगाडि बढाउनु पर्ने हो? हामी लागि परेका छौँ, हामीले सोचेका छौँ, एउटा सपना साँचेका छौँ, हामीले भारतवर्षबाट न्याय पाउने नै छौँ र हामी छुट्टै राज्य जबसम्म हुँदैन तबसम्म हाम्रो भावी सन्ततिहरूले दुःख पाउनेछ, हाम्रो भाइ बहिनीहरूले दुःख पाउनेछ र उनीहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। हाम्रो धेरै बेकारी समस्या छ, दार्जिलिङ मैलाले पुरिसकेको छ, दार्जिलिङ पहाडको रानीलाई खरानी बनाइसकेको छ, बङ्गालले चुसिसकेको छ। त्यसैले गर्दाखेरि जाग्ने समय आएको छ। हामीले न्याय माग्दाखेरि हामीलाई अन्याय गरिरहेको छ र यसको सट्टामा हामीलाई यिनीहरूले जतिवटा मुद्दा लागेको छ, जतिवटा हाम्रो शहीदहरू बनाएको छ, त्यसलाई तपाईँहरूले 19 तारिकको दिन मनबाटै सम्झी सम्झिकन, हामीले भावी दिनहरूलाई सम्झी सम्झिकन तपाईँले 2 नम्बर चिना कमलको फुलमा भोट हालेर हाम्रो निरज जिम्बाज्यूलाई भारी मतले तपाईँले जिताउनुहोस् र हामीहरू आउने दिनहरूमा अझ बलियो भएर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्दै जाउँ भन्दै दुई शब्द यहीँ राख्न चाहन्छु र आजको सभा पनि यहीँ बर्खास्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।